सुख समृद्धि समुन्नति उन्नति प्रगति र पदोन्नति होस् मेरो साथी। पढ्नेले भन है। हरि राम श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीराम देवदेवेश नारायण जगत्पते तदीय नामधानेन कथयस्य शुभकथा। देवी श्रद्धाले सावधान हुनु, सबको मस्तक भाग। समप्रिय सुहृद ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रस्यार्थे कथं दैत्या नवद्वीपसम यथा। ध्यान गरेर सुन्नुहोस्। परीक्षितले सोध्नुभयो, भगवान परमात्मा सुहृद हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, निष्कल हुनुहुन्छ, संसारको भेदभावबाट उहाँलाई कुनै मतलब छैन, उहाँ निरपेक्ष कुटस्थ हुनुहुन्छ, उहाँ साक्षी भावले हेर्ने द्रष्टा हुनुहुन्छ, परमात्मालाई कुनै मतलब भएन। तर संसारमा जन्मेका हरेक मनुष्यमा स्वभाव भिन्न भिन्न किन हुने हो? कस्तो गजब! हरेक व्यक्तिमा स्वभाव भिन्न भिन्न छ। एउटै बाबा आमाबाट पैदा भएका छोराछोरीमा पनि गुण भनेको स्वभाव भनेको भिन्न भिन्न छ। त्यो कारण भनेको के हो? किन होला? एउटै बाबा आमाबाट पैदा भएका छोराछोरीमा पनि कोही घमण्डी हुन्छन्, कोही ज्ञानी हुन्छन्, कोही ध्यानी हुन्छन्, कोही हिंसा गर्न चाहने हुन्छन्। बल्ल शीतल भयो। नत्र गर्मीले काठमाडौँको मान्छे यहाँ कसरी सक्ने? बसी साध्य राति पनि राति। सङ्केतमान महाराज परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुभयो। किन हो त यो? बाबा आमा एउटै भए पनि स्वभाव चाहिँ भिन्न भिन्न हुने कारण के हो भन्दा परीक्षित भन्नुहुन्छ यसको लागि चाहिँ सत्वं रजस्तम इति प्रकृतेर्नात्मनो गुणाः न तेषां इतो वदराजन् क्रियास उल्लास एव। प्रकृतिमा जम्मा तीनवटा गुण विद्यमान हुन्छ, सत्वगुण, रजोगुण र तमोगुण। जस्तो गुण छ व्यक्ति त्यस्तै त्यस्तै हुँदै जाने हुनाले व्यक्तिको स्वभाव अनुसार, व्यक्तिको कर्म अनुसार, व्यक्तिको भाव अनुसार, व्यक्तिको गुण अनुसार व्यक्ति भिन्न भिन्न स्वभावको हुने हो। त्यही भएर गुण नै व्यक्तिको स्वभावको कारण हो। कोही घमण्डी हुन्छ गुणकै कारण। के गुण? सत्वगुण कि रजोगुण कि तमोगुण? सत्वगुण बढी भएको व्यक्ति ज्ञानी ध्यानी हुन्छ, रजोगुण बढी भएको व्यक्ति घमण्डी हुन्छ, तमोगुण बढी भएको व्यक्ति हिंसा हत्या गर्छ इत्यादि गर्छ। त्यही भएर हामी सत्वगुणी बन्ने कोसिस गर्ने, निर्गुणात्मक परब्रह्मको बोध गर्नका लागि सत्वगुणी बन्नु। जो सत्वगुणी छ त्यो देवता हो। सत्वगुणीले दिन्छ क्या? सत्वगुणले अरू नदिए पनि देवता भने दिने, पैसा दिने भने हो र? अरू भेट्दा मुस्कान दिने, अरूको गुणगान दिने, अरूलाई प्रेम दिने, करुणा दिने, दया दिने, सम्मान दिने, भगवानको नाममा जय दिने, ताली दिने, यही हो सत्वगुण। कोही भेट भयो भने नमस्कार दिने पहिले। रजोगुणी चाहिँ त्यसले नमस्कार नगर्ने, म किन गर्ने भनेर घमण्ड गजक्क पर्ने, त्यो रजोगुणी।
म जस्तो जान्ने, म जस्तो सुन्ने, मैले नगरे भए, म त्यहाँ जान पाए भए, मैले गर्न पाए भए, म जस्तो राम्रो, म जस्तो राम्रो हो, म जस्तो ध्यानी, म जस्तो ज्ञानी, यही विचार लिने त्यो चाहिँ रजोगुण। रजोगुणमा अहमता प्रधान, अहङ्कार प्रधान हुन्छ। म, मेरो, म जस्तो मान्छे, अभिमान, मलाई कसैले केही नभन्ने, मलाई नमस्कार नगर्ने, यो भाव चाहिँ रजोगुणको प्रभाव हो। त्यही भएर बाबुआमा एउटै भए पनि छोराछोरी भिन्न भिन्न स्वभावको हुने कारण चाहिँ यही गुणको प्रभाव हो। तेस्रो भनेको तमोगुण। तमोगुण बढी भएको व्यक्ति हिंसक हुन्छ, मूर्ख हुन्छ, मूर्ख हुन्छ, सठ हुन्छ, अत्यन्त मूढचेत हुन्छ। अब यसै गरिकन अब यो गुणको प्रभावमा सत्वगुणबाट देवता, रजोगुणबाट दानव, तमोगुणबाट राक्षस जन्मिए भनेको छ। त्यो सत्वगुण, रजोगुण, तमोगुण भनेको अरू केही नभएर हाम्रो मनको अवस्थिति हो। मनको अवस्थिति, त्यसलाई स्टेट अफ माइन्ड भन्छ। मनको अवस्था के के छ भन्दा सत्वगुणी मन छ, रजोगुणी मन छ, तमोगुणी मन छ। कस्तो बनाउने भन्ने कुरो तपाईँको हातमा छ। तमोगुणलाई रजोगुण, रजोगुणलाई सत्वगुणी कसरी बनाउने भन्दा यस्तै ज्ञान सत्सङ्गले बनाउने हो। राम्रो किताब अध्ययन गरेर हो, राम्रो सङ्गत गरेर हो, राम्रो अध्ययन गरेर हो, राम्रो साधना गरेर रजोगुणी व्यक्ति पनि ज्ञानले सम्पन्न हुन थाल्यो भने उसको गुण बिस्तारै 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 परिवर्तन हुन थाल्छ। यसरी भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामीले गङ्गाद्वारको साङ्गत्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य नियमको बारेमा, गुणात्मक अवस्थाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। त्यही भएर रजोगुणी व्यक्ति घमण्ड हुन्छ। त्यही रजोगुणबाट दानव जन्मिए भने चाहिँ दानवमा हिरण्यकश्यप हो। अब हिरण्यकश्यप भने अरू कोही होइन, हाम्रो मनको अवस्थिति हो। हिरण्यकश्यप भने चाहिँ कुनै राक्षस, कुनै डरलाग्दो, कुनै पात्र विशेष भने होइन। हिरण्यकश्यप भनेको तपाईँको मनमा भएको दानवी गुण। जस्तै हिरण्य भनेको सुन, हिरण्यगर्भ, सुनमा घोटेर सङ्कल्प गराउने चलन छ नि, गुरुले गराउनु भएको छ। हिरण्य भनेको सुन, कश्यप भनेको पलङ हो, सुत्ने, सुनमा सुत्ने, सुनमा पैसाका लागि जे पनि गर्ने, पैसा भएपछि पुग्ने। अहिलेको समाजको चिन्तन र सोच नै हिरण्यकश्यप हो। हिरण्यकश्यप भनेको अहिलेको प्रवृत्ति, अहिलेको सोच, अहिलेको विचार, यही हो विचार हिरण्यकश्यप। त्यसको जन्म कसरी भन्दा दृष्टान्त अनुसार चाहिँ एकदा ब्रह्मणः पुत्रा विष्णुर्लोकम ईदृक्षयाम सनन्द नादे जगम चरन्त भुवनत्रयम्। एकपटकको कुरो हो, ब्रह्माजीका मानस पुत्रहरू सनक, सनन्दन, सनातन, सनतकुमार, यी चारै भाइ कुमार तिनै लोकको विचरण गर्दै स्वच्छन्द विचरणको प्रभावबाट वैकुण्ठ धाममा विष्णु भगवान परब्रह्म परमात्मा प्रभुको दर्शनाभिलाषी भएर परमात्माको ध्यान गर्नका लागि वैकुण्ठ धाममा गए। जय राम एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तेलको दान,
हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान।
एकादशी तुलसी तेलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तेलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। जय हो।
ताली 1 2 3 4।
एकादशी तुलसी तिलक हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलक हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। ओ हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
यदिदं देवघाटे मुक्तिक्षेत्रे दामोदर कुण्ड
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड।
शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड। शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र
दामोदर कुण्ड
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड। शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड। शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
जय बोलो श्री हरि भगवानको।
जय हो।
यसले भागवत सुन्ने परीक्षितलाई सुखदेव स्वामीले सम्बोधन गर्नुभयो। भगवान परमात्माको दर्शनका लागि गएका सनकादि कुमारलाई परमात्माका दुईटा।